नमस्ते ट्रान्सलेटको मैले फेरि पनि नयाँ भर्जन लिएर आएको छु। यसबाट तपाईँले वेबसाइटमा एउटा फर्म भरेर सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ। मैले पुरानो भर्जनहरू पनि लिएर आएको छु, जस्तै अब वर्ड भर्जन अनि त्यसपछि एक्सेल सिट भर्जन लिएर आएको थिएँ। अनि धेरैजना युजर्स चाहिँ मोबाइल युजर्स हुने भएको कारणले गर्दाखेरि त्यसमा धेरै फिचर्स पनि हुँदैन। अनि अब तपाईँले फर्म भर्ने बेलामा अनि प्रिन्ट गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भएको कुरालाई बुझेर मैले यो भर्जन लिएर आएको छु। मैले एपको प्रोटोटाइप भर्जन पनि बनाएको छु, तर अब यसको डिप्लोय फीहरू पनि लाग्छ अनि त्यसपछि अब बग्सहरू फिक्स गर्नुपर्ने हुन्छ है। अनि अब एपमा थोरै फिचर्सहरू छ भने एप स्टोरबाट अब रिभ्यूमा चाहिँ रिजेक्ट हुने चान्सेस चाहिँ हाई हुन्छ। अब अपडेटहरू पनि लिएर आउनुपर्ने हुन्छ है। हजुरहरूले सपोर्ट गर्नुभयो भने एप रिलिज गर्नेछु। अहिलेको लागि चाहिँ यो भर्जन कसरी युज गर्ने भन्ने कुरा जानौँ है त। पहिला मेरो टिकटक एकाउन्टमा जानुहोस् अनि हजुरहरूलाई चाहिँ मेरो मेहनत मनपर्छ भने होइन फलो गरेर सपोर्ट गरिदिन्छ होला। अनि तल मेरो वेबसाइट छ, वेबसाइटमा लिङ्क गर्नु ट्याप गर्नुहोस् होला है त। ओपन गरेपछि यो फेरि यो राइट टपमा ट्याप गर्नुहोस् है त। तिनवटा यो स्ल्यास छ नि त, त्यसमा ट्याप गर्नुहोस् अनि डकुमेन्ट ट्रान्सलेट भन्ने छ, त्यसमा ट्याप गर्नुहोस् है। अनि यो नमस्ते ट्रान्सलेट भर्जन 4 छ, त्यसमा चाहिँ ट्याप गर्नुहोस् है त। यो चाहिँ मेरो नयाँ भर्जन हो है। नयाँ भर्जनमा मैले चारवटा चाहिँ लिएर आएको छु। एड्सहरू आउँछ, एड्सहरूमा चाहिँ यो माथिको एरो चाहिँ ट्याप गरिदिनु भयो भने चाहिँ आफै माथि जान्छ है। अनि 10जनाले चाहिँ डकुमेन्ट ट्रान्सलेट गरिसक्नु भइरहेछ है। अब चाहिँ तपाईँले अब कुन ट्रान्सलेट गर्ने हो, जस्तै अब मैले यहाँ चाहिँ बर्थ सर्टिफिकेट ट्रान्सलेट गरेर देखाउने छु है। त्यसको लागि तपाईँले बर्थ सर्टिफिकेटमा ट्याप गर्नुहोस्। अब तपाईँले यहाँ गुगल एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ है, किनकि तपाईँको जिमेलमा चाहिँ यो सर्टिफिकेट मेलमा आउँछ है ट्रान्सलेट भएको, त्यो भएर चाहिँ तपाईँले जिमेल एकाउन्ट हाल्नुपर्ने हुन्छ है त। त्यसपछि यो फर्म है, अब यहाँ चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँले अब इमेल एकाउन्ट हाल्नुपर्ने हुन्छ है। इमेल एकाउन्ट हानेर त्यसपछि अब नाम, डेट अफ बर्थ गर्दै हानेर लिएर जानुहोस् है त। जस्तै अब मैले सबै फर्महरू भर्न गइरहेको छु है त। त्यसको लागि मैले सबै टेस्ट भनेर लेख्छु है, किनकि अब टिकटकले ब्यान गरिदिन सक्छ है, ट्र्याक आउन सक्छ। त्यही भएर चाहिँ मैले चाहिँ जापानिज लाउरे भनेर लेख्छु है त। जापानिज लाउरे भनेर लेखेँ। त्यसपछि अब डेट अफ बर्थ लेख्न पर्ने भयो होइन, अब जेन्डर सिलेक्ट गर्नुपर्ने भयो है। अनि त्यसपछि अब permanent address Japan, address in Japan, अब जस्तै अब टोकियो, सबै काताकानामा भर्न पर्ने हुन्छ है। मैले इक्जाम्पलको लागि मैले यस्तो गरेर गरेको है। अनि अब पर्मानेन्ट एड्रेस चाहिँ नेपालको एड्रेस है, नेपालको एड्रेस अब पोखरा भनेर गरौँ है त। पोखरा बर्थ एड्रेस चाहिँ अब कुन छ होइन बर्थ सर्टिफिकेटमा त्यो एड्रेस हान्नुपर्ने हुन्छ। सबै जापानिजमा हान्नुपर्ने हुन्छ। मैले इक्जाम्पलको लागि मात्र यस्तो गरेको है त। अब चाहिँ अब मैले चाहिँ बर्थ एड्रेस पनि हानेँ अनि नेक्स्ट गर्ने। अब चाहिँ तपाईँले सर्टिफिकेटको इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ, डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। इस्युड लोकेसन भनेको अब माथि सबै सर्टिफिकेटको सबभन्दा माथि हुन्छ त, त्यहाँ अब जस्तै अब कुयाक्सो भनौँ न, अब के भन्छ वडाबाट बनाएको छ भने चाहिँ वडाको नामहरू त्यहाँ एड्रेस लेखिदिएको हुन्छ, त्यो लेख्न पर्ने हुन्छ है त। जस्तै अब मेरो पोखरा 32 भनेर लेखिदिन्छ है त, पोखरा 32 भनेर लेखिदिन्छ है। अनि त्यसपछि अब बर्थ रजिस्ट्रेसन नम्बर है, अब त्यसको लागि अब फेरि यो मानिलियो अब यिनीहरू हानिरहेको छौँ है इक्जाम्पल है। अनि रजिस्ट्रेसन डेट है कहिले गरेको त्यो सिलेक्ट गर्नुहोस्। अनि अब एप्लिकेन्टको नेम अब है, एप्लिकेन्टको नाम अब मानिलिउँ अब एप्लिकेन्ट बाबाले गर्नुभएछ भने अब डम्बर पुन है। अनि फादर्सको नेम पनि छुट्टै लेख्न पर्ने हुन्छ अब, किनकि अब एप्लिकेन्ट चाहिँ आमा हुनुहुन्छ भने आमाको नाम लेख्नुपर्ने भयो है। त्यो फादरको नाम डम्बर पुन। अब बाबाको चाहिँ सिटिजनसिप नम्बर है, अब इक्जाम्पल अब के गर्नु मिल्दैन, यस्तै गरेँ समथिङ लेखेँ। अनि आमाको नाम है इन्द्र, अब समथिङ लेखेर चाहिँ सबमिटमा ट्याप गर्नुहोस् है त। सबमिटमा ट्याप गरेपछि हल्का केही वेट गर्नुहोस् है। अब त्यो तपाईँ जिमेलमा जाँदै गर्नुहोस् है त।
हल्का टाइम लाग्न सक्छ, एकदम धेरै युज गर्नुभयो भने चाहिँ अटोमेटिकली आउँदैन है। एकदम टाइम कहिलेकाहीँ चाहिँ धेरै नै टाइम लाग्न सक्छ अनि कहिलेकाहीँ नआउन पनि सक्छ। त्यही भएर मैले डिफ्रेन्ट भर्जनहरू लिएर आएको छु। यो एउटा भर्जनमा मात्रै अब सीमित नहुनुहोस् होला है त। यो भएन भएन भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्थ्यो पहिलाकै, अब त्यो भएर एउटा चाहिँ जुन भर्जन ठिक हुन्छ त्यही युज गर्नुहोस् होला है त। यसरी आउँछ है तपाईँको, ओपन गर्ने यसरी आउँछ। त्यसपछि यहाँ पिडिएफमा ट्याप गर्नुहोस् है त। त्यो गरेपछि तपाईँले अब सबै हाल्नुभएको डिटेल सबै क्लियर आउँछ है। जस्तै अब सुरुमा मैले भनेको थिएँ इस्यु डेट लोकेसन भनेर, सुरुमा पोखरा 32 भनेर लेखेको थिएँ। त्यसपछि अब रजिस्ट्रेसन डेट अनि होइन रजिस्ट्रेसन नम्बर अनि नाम है, जापानिज लाउरे भनेर लेखेको थिएँ है, सबै आएको छ। जेन्डर है, अनि त्यसपछि अब पर्मानेन्ट एड्रेस नेपालको एड्रेस भइहाल्यो, बर्थ प्लेस अनि बाबाको नाम, बाबाको सिटिजनसिप नम्बर, आमाको नाम, आमाको सिटिजनसिप नम्बर है, अनि एप्लिकेन्टको नेम, अनि सुरुमा तपाईँको नाम हान्नुभएको थियो नि त, अनि एड्रेस इन जापान हान्नुभएको थियो नि त, किनकि तर चाहिँ ट्रान्सलेटरको नाम लेख्न पर्ने हुन्छ, जुन चाहिँ ट्रान्सलेट चाहिँ आफै हुनुहुन्छ होइन, त्यही भएर होयाकुस्या भनेको चाहिँ तपाईँको नाम भइहाल्यो कि होइन। अनि त्यसपछि अब जुसो एड्रेस इन जापान हान्नुभएको थियो, त्यो चाहिँ टोकियो भनेर आएको छ है। तपाईँले जुन हान्नुभएको छ, मैले सबै इङ्ग्लिसमा हानेको छु तर चाहिँ सबै जापानिजमा हान्न पर्ने हुन्छ भन्ने कुरा बुझ्नुहोस् है त। यो गऱ्यो भने तपाईँको धेरै नै टाइम बच्छ है। हस् त मेरो भिडियो कस्तो लाग्यो होला, मन परेमा भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। अनि हजुरहरूले चाहिँ नि अझै मलाई सपोर्ट गर्नुभयो भने एप पनि रिलिज गर्नेछु भन्दै दोस्रो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते, सलाम, नमस्ते।